नेपालका विभिन्न सहरहरूमा काम गर्ने गरी अनुभव नभएका 25 जना कर्मचारीको लागि भ्याकेन्सी खुलेको छ। हामी यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। यो कुन अर्गनाइजेसनको भ्याकेन्सी हो, कुन कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने, सरी कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ, अप्लाई गर्दा के के डकुमेन्टहरू कसरी पठाउने र कहिलेसम्म पठाउने भन्ने विषयमा हामी छलफल गर्नेछौँ। र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नका निम्ति पनि यहाँलाई मैले हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो अथवा हामीले छलफल गर्दै गरेको यो जबमा अप्लाई गर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स भन्ने एउटा इन्सुरेन्स कम्पनीले खोलेको भ्याकेन्सी हो। यहाँले हेर्न सक्नुहुन्छ, मार्केटिङ, एडभर्टाइजिङ, कस्टमर सर्भिसको लागि मिड लेभलको पोजिसन 25 जना खोजेको छ। यो चाहिँ काठमाडौँ भ्याली, पोखरा, गाईघाट र इटहरीको लागि रहेको छ। अब यो पोजिसनले गर्ने काम के हो त नि भन्दा मार्केटिङ एक्जिक्युटिभ भनेपछि अब सेल्ससँग सम्बन्धित कामहरू गर्नुपर्ने हुन्छ, जुन क्लाइन्टहरूसँग फर्स्ट प्रिमियमहरू कलेक्सन गर्ने र त्यसका निम्ति चाहिँ नि टार्गेट सेट गरेर अगाडि बढ्नुपर्छ भनेको छ। सँगसँगै अर्को भनेको एजेन्टहरूसँग टाइम टाइममा मिटिङहरू गर्ने र एजेन्टहरूसँग बसेर टार्गेटहरू सेट गर्ने, सँगसँगै यो रिन्युएबल प्रिमियमहरू कलेक्सन गर्ने र पोलिसी र त्यसमा आएका चेन्जहरूलाई भनौँ न आफ्ना चाहिँ नि एजेन्टहरूलाई जानकारी गराउने, अनि सेल्स र बिजनेस स्ट्राटेजीहरू बनाउने र त्यसलाई एक्सपोज गर्ने भन्ने कुरा रह्यो र आफ्नो अब्जेक्ट सेट गर्ने, पर्फर्मेन्स इभ्यालुएसन गर्ने, मार्केट रिप्रेजेन्ट, मार्केट भिजिट गर्ने, ब्याङ्कहरू, फाइनेन्सहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने, आफूले गरेको कामको रिपोर्टिङहरू गर्ने भन्ने कुरा रह्यो। अब अप्लाई कस्तो व्यक्तिले गर्ने त नि भन्दा ब्याचलर्स डिग्री होइन, कुनै पनि विषयमा तपाईँले ब्याचलर्स डिग्री गर्नुभएको छ भने यसमा अप्लाई गर्न सके। मिनिमम 2 देखि 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स इन सेल्स मार्केटिङमा अथवा इन्सुरेन्स कम्पनीहरूमा, फाइनेन्स कम्पनीहरूमा काम गरेको भयो भने चाहिँ बेटर हुन्छ भनेको छ। लिडरसिप, कम्युनिकेसन, फेसिलिटेसन स्किल्स हुन पर्यो र इन्डिपेन्डेन्टली काम गर्न सक्नु पर्यो टिममा बसेर भनेको छ। सेवा सुविधा attractive salary and incentive package भनेको छ। यो लाइफ इन्सुरेन्सहरूमा काम गर्ने व्यक्तिहरूको सेलेरी आकर्षक नै हुन्छ, त्योभन्दा अझै आकर्षक चाहिँ नि इन्सेन्टिभहरू हुने गर्दछ र पर्फर्मेन्स बेस्ड ग्रोथ अपर्च्युनिटी पनि रह्यो। तपाईँ जुनियर पोजिसनबाट अर्को पोजिसनमा अपग्रेड हुन सक्नुहुन्छ भन्ने कुरा रह्यो। यसमा काठमाडौँको लागि 15 जना, पोखराको लागि 7 जना, गाईघाटको लागि 2 जना र इटहरीको लागि 1 जना। यहाँले मेन हेर्नुपर्ने कुरा भनेको fresher are also encourage to apply होइन, अनुभव नभएका व्यक्तिहरूले पनि यसमा अप्लाई गर्न सकिन्छ भन्ने कुरा रह्यो। यहाँहरू अत्तालिनु परेन। अब अप्लाई कसरी गर्ने त भन्दा यो भिडियो जहाँ हेर्दै हुनुहुन्छ त्यसको डिस्क्रिप्सन बक्स खोल्नु होला। त्यो बक्समा एउटा लिङ्क छ, जुन मैले यहाँलाई देखाइरहेको भ्याकेन्सी छ त्यसको लिङ्क छ, त्यो खोलेर तलपट्टि आउनुभयो भने यहाँनिर लगइन टु अप्लाई भनेको देख्नु भएको छ। अप्लाई गर्ने डेट भनेको 2 weeks and 4 days from now भनेको छ, भनेको 14,018 दिन है। यो फेब्रुअरी 1बाट गनेर 18 दिनभित्र तपाईँहरूले, सरी फेब्रुअरी 2बाट गनेर 18 दिनभित्र अप्लाई गर्न सक्नुहुन्छ भनेको लगभग फेब्रुअरी 19-20 सम्म यसमा अप्लाई गर्न सकियो है त। अब भ्याकेन्सीको लिङ्क खोलेर यसलाई तल आउनुभयो भने लगइन टु अप्लाईमा यहाँले टच गर्नुहोला। त्यसपछि मेरो जबमा हामीले प्रोफाइल बनाउनुपर्छ, त्यो प्रोफाइल बनाउनु भएको छैन भने बनाउनु होला। अनि तपाईँले प्रोफाइल बनाइसके पछाडि एउटा युजर हुन्छ, पासवर्ड हुन्छ, त्यो राखेर लगइन गर्नुहोला है। यो खुल्दैछ है, लगइन हुँदैछ। लगइन गरिसके पछाडि चाहिँ हामी यो इन्टरफेसमा आउँछौँ। अनि फेरि तलपट्टि आउनुभयो भने यहाँनिर अर्को अप्सन के दिएको छ भने अप्लाई now भनेको छ। अनि यहाँ तपाईँको नम्बरमा भेरिफाई गर्नु भनेको छ, आफ्नो नम्बर हुन्छ त्यहाँ, भेरिफाई टु कन्टिन्यू गरिदिनु होला। त्यहाँबाट ओटिपी कोड आउँछ मोबाइलमा भनेको छ, म आफ्नो मोबाइलमा हेर्दैछु ल।
ओटिपी कोड आयो, मैले यसले सबमिट कोड गरेँ। अलिकति नयाँ रहेछ यसको सिस्टम आजकल नयाँ भएछ। र फेरि तलपट्टि आउनुभयो भने अब तपाईँको प्रोफाइल यहाँ देखाएको छ होइन। तपाईँले अप्लाई गर्न चाहनुहुन्छ भनेर सोधेको छ, प्रोफाइल कम्प्लिट छ छैन भनेर सोधेको छ। मेरो अलिकति मिल्दैन, किन भन्दाखेरि मेरो चाहिँ नि यो डेभलपमेन्ट सेक्टरतिरको पर्छ, तपाईँहरूको चाहिँ नि फरक हुन्छ कि होइन। मेरो अलिकति एनजिओको चाहिँ भनौँ न स्किल्सहरू, क्वालिफिकेसनहरू सबै कुरा त्यतापट्टिको हुन्छ है। अनि यहाँनिर अप्लाई नाउमा टच गरौँ। ए सजिलो आइडिया रहेछ र तपाईँहरूले यसमा अप्लाई गर्न चाहनुहुन्छ भने सिभी बनाउनु पर्यो र यो career@pmili.com, फेरि गरेँ career@pmlil.com यहाँहरूले आफ्नो डकुमेन्टहरू पठाउन सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।